Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
बितेका दुई साता उपत्यकामा प्रहरीले अवैधदेखि लाइसेन्स लिएरै राखिएका आधुनिक हतियारसम्म नियन्त्रणमा लियो। भन्नै परेन, अवैध हतियार बोक्नेहरू आपराधिक गतिविधिमा संलग्नहरू थिए, तर राज्यले नै हतियार राख्ने अनुमति दिएकाहरूकै पृष्ठभूमि समेत विवादास्पद रहेछ।
यो आधुनिक स्वचालित हतियार जर्मन स्पोर्ट्स गन हो। ब्रिफकेसमा राखेर हिँड्न मिल्ने यो हतियार हेर्दा कमान्डोले बोक्ने भन्दा कमको छैन, तर यस्तो हतियार राख्ने अनुमति राज्यले दिएको थियो आङकाजी शेर्पालाई, जो ठेकेदार समेत हुन्। 2072 सालमा सार्वजनिक अपराधको मुद्दामा कारवाही भोगेका शेर्पाले 68 सालमा यो हतियार राख्ने अनुमति लिएका थिए। बैंकिङ कसुरको कारवाही बेहोरेका वीरेन्द्रलाल श्रेष्ठले पनि अनुमति लिएरै राइफल राखेका छन्। उनीहरूको विवादास्पद पृष्ठभूमिलाई नै आधार बनाएर प्रहरीको महानगरीय अपराध महाशाखाले नियन्त्रणमा लिएको छ।
इजाजत प्राप्त हतियारबाट पनि केही चाहिँ शान्ति सुरक्षामा चाहिँ र कुनै व्यक्तिलाई त्रासहरू देखाएको, कोही चाहिँ म्यान पावरको, कोही चाहिँ त्यसलाई प्रयोग गर्ने, कोही ठेक्का प्राप्त गर्नमा प्रयोग गर्ने, कोही चाहिँ मिटर ब्याज लगाउने मानिसहरूलाई चाहिँ र आफ्नो सवारी साधनमा चाहिँ जुन आवश्यक नै छैन कि यस्तो शान्तिको अवस्थामा सवारी साधनमा यो चाहिँ लिएर हिँड्ने, त्यस्ता प्रवृत्ति भएपछि सर्वसाधारणको यसमा चाहिँ त्रास भयो। नयाँ खरिदको प्रक्रिया र यो त्यसमा अन्य व्यक्तिसँग जसले खरिद गर्यो त्यो खरिद गर्ने बेलामा चाहिँ यसमा चाहिँ गहन अध्ययन हुन आवश्यक छ।
यी चारै थान हतियारसँग 100 राउन्ड गोली समेत थियो। 3 वर्ष अघि भएको एक अध्ययनमा नेपालभर 34,314 जनाले हतियार राख्ने अनुमति लिएका छन्। अवैध हतियार त आफैमा सुरक्षाका लागि चुनौती हुँदै हो, तर राज्यबाटै अनुमति लिएर राखिएका हतियारको पनि दुरुपयोग भइरहेको प्रहरीको विश्लेषण छ।
हतियार छ भन्ने बाहिर सन्देश चाहिँ दिने, हतियार कहिले कहिले देखाउँछ है भन्ने सन्देश दिने र समाजलाई त्रसित गर्ने र आफ्नो फाइदा लिने काम गरिरहेको अझै पनि सूचना छ। र त्यो अनुसार हामीले अहिले त्यसलाई निष्क्रिय बनाउन र त्यो अनुसारको उनीहरूको गतिविधिलाई पूर्ण रूपमा रोक्नको लागि अहिले हामीले छुट्टै टिम बनाएर यसको पिछा गरिरहेका छौँ। त्यसैको रिजल्ट स्वरूप अहिले हामीले हतियार समात्न पनि सफल भएका छौँ। अहिले समग्रमा हेऱ्यो भनेदेखि तपाईँको हतियार अलिकति ठुलो प्रतिष्ठित अथवा व्यापारी हुँ भन्ने व्यक्तिले चाहिँ कान बमोजिम राखेको तर दुरुपयोग गरेको अवस्था पनि भेटिएको।
पछिल्लो समय लाइसेन्स प्राप्त हतियार ठेक्कापट्टा मिटर ब्याजमा लगाइएका पैसा असुलीमा प्रयोग हुने गरेको प्रहरीको बुझाइ छ। त्यसैले अब नागरिकलाई हतियार राख्न दिने कानुनी प्रावधानकै पुनरावलोकन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ।